आजको भिडियोमा म नेपालका प्रत्यक्ष दोहोरी वा भनौँ लाइभ दोहोरीमा चर्चा कमाएका र कसैले उछिन्न नसक्ने 10 गायिकाहरूको बारेमा चर्चा गर्नेछु। आखिर ती गायिकाहरू को को हुन्, उनीहरूको लोकप्रियता के कति छ दोहोरी क्षेत्रमा, नम्बर 1, 2, 3 मा कुन कुन गायिकाहरू परेका छन् त, यी यावत रोचक प्रसङ्ग जान्नका लागि भिडियोलाई अन्तिमसम्म हेरी दसैँजना गायिकाहरूको सम्मान स्वरूप भिडियोलाई एक लाइक पनि गर्न नबिर्सिनुहोला। नम्बर 10 मा छिन् गायिका नवीना सिलवाल खोइली।
ले भन्या मान्छु म जे पनि, मान्छु म जे पनि, ल मात्रै के गर्ने हौ विपनी पहिल्यै लायो त्यो।
दोहोरीमा आउनुभन्दा अगाडि सफल हास्य कलाकारको रूपमा परिचित खोइलीले अभिनय गरेका हास्य सिरियलहरू हामीले हेर्दै पनि आइरहेका थियौँ। तर केही समय अगाडिदेखि उनी लाइभ दोहोरीमा यस्तो आक्रामक शैलीमा उदाइन् कि अब उनलाई दोहोरी गायिका भनेर धेरैले चिन्न थालिसके। दोहोरीमा खोइलीको आवाजको कुरा गर्ने हो भने उनको आवाज एकदमै सुरिलो अनि लट्ठै बनाउने खालको छ। ऱ्याप दोहोरीबाट चर्चामा आएकी उनलाई भद्दा शब्दका कारण टीका टिप्पणी समेत खेप्नु पर्यो, तर पछिल्लो समय शब्द चयनमा उनी चनाको देखिन्छन्।
दिन दिनै भेट्नलाई आए त, भेट्नलाई आए त, भर्थे सिउँदो भर्ने कोही पाए त।
त्यस्तै नम्बर 9 मा छिन् गायिका इप्सल सन्ज्याल।
ए तिम्रै हो मन त मन फेरेछु, माया छ त शङ्काले घेरेछु, रातो डोरी शिरैमा।
गायिका इप्सल सन्ज्याल दोहोरीमा छाएको धेरै भएको छैन, तर उनले दोहोरीमा धुम मचाइरहेकी छिन्। कालीकोटबाट दोहोरी गायिका बन्छु भनेर काठमाडौँ आएकी इप्सलले आफ्नै अद्भुत क्षमताबाट दर्शकमाझ लोकप्रिय बनेकी हुन्। सुमधुर आवाजकी धनी गायिका इप्सलको आवाजमा पनि छुट्टै मिठास छ। सबैलाई मोहित पार्ने खालको छ उनको आवाज। आवाज त सुरिलो छ नै, त्यही माथि उनको दोहोरी प्रस्तुति र शब्दले दर्शकलाई आकर्षित गर्ने गरेको छ। उनको प्रस्तुतिमा दोहोरो अर्थ लाग्ने शब्द र भद्दा शब्दहरू देखिँदैन।
यो जोवनले गाउँघरमा सल्किसक्यो, कहिले आफ्नै बनाउँछौ त उमेर ढल्किसक्यो, लालु पाते फुल छैन रुख मात्रै। हे।
नम्बर 8 गायिका सुशीला लामा।
के सबले त्यसमै फाल्या छन् परान, पछि बुझ्छौ पहिला बेगरन। चागु नारायण मोहनी भएकैले हान्यो मलाई।
सुशीला लामालाई गायकहरूको सातो खाने गायिकाको रूपमा चिनिन्छ। कडा कडा शब्दले गायकहरूलाई खुत्रुकै पार्ने सुशीलाको आफ्नै छुट्टै स्थान छ लोकदोहोरीमा। फरक दोहोरी प्रस्तुतिका कारण उनी दर्शकमाझ छोटो समयमा नै लोकप्रिय बनिन्। सुशीलाको आवाजको कुरा गर्ने हो भने उनको आवाजमा प्राय काठ क्षेत्रको मौलिकता झल्किन्छ। उनको व्यङ्ग्यात्मक कडा शब्द प्रहारले नै उनलाई चर्चामा ल्याएको हो। हुन त उनले गाएका दोहोरीहरू कतिपय दोहोरो अर्थ लाग्ने खालका पनि छन्, तर पनि उनी दर्शकमाझ झनै लोकप्रिय बनेकी छिन्।
ए तर्सिनी छौ हाम्रो खेत हेरेर भाग्नु पर्ला कालु लामो सास फेरेर। तर्सिनी छौ हाम्रो खेत हेरेर भाग्नु पर्ला हेर लामो सास।
त्यसैगरी नम्बर 7 मा छिन् गायिका मनमाया वाइबा।
तिमी हिँड्यौ रेलीमै म कतै लाग्दिन, तिम्रो ठाउँमा अरू कोही राख्दिन।
मनमाया वाइबा भनेपछि कार्यक्रम इन्द्रेणीकी चर्चित गायिका भनेर तपाईहरूलाई थाहा छँदैछ। गायकहरूलाई आफ्नो शब्द प्रहारबाट हम्मे हम्मे पार्ने मनमायाको पनि दर्शकमाझ छुट्टै लोकप्रियता छ। दर्शकमाझ अझ चर्चामा उनलाई विवाह प्रसङ्गले पनि ल्याइरहेको हुन्छ। हरेक अन्तर्वार्तामा उनलाई सोधिने एउटै प्रश्न हो, तपाईँको विवाह कहिले हुन्छ? एकदमै सुमधुर आवाजकी धनी मनमायाको आवाजमा छुट्टै मिठास अनि फरकपना छ। अझ दोहोरीमा शब्द प्रहारबाट उनले चर्चित गायकहरूलाई हम्मे हम्मे पार्ने गरेकी छिन्। उनको दोहोरी प्रस्तुतिमा भद्दा शैली र अपाच्य शब्दहरू भेटिँदैन।
न त निन्द्रा न भोक लागेको छ, हेर मेरो कुन हालत भएको छ। गेटमा बेली
नम्बर 6 मा छिन् गायिका बबिता बानिया जेरी।
ए देख्छ चस्मा माया लुकाका छन्, माया लुकाका छन्, ढल्लाउ फेरि नसालु आँखा छन् माकुरीको
बबिता बानिया जेरी पनि दोहोरीमा फरक क्षमता र प्रतिभा भएकी गायिका हुन्। पेसाले व्यवसायी समेत रहेकी जेरी धेरै फ्यान फलोइङ कमाउने गायिकामा पर्छिन्। उनको दोहोरी प्रस्तुति, हाउभाउ अनि शब्द टुक्काले धेरै दर्शकको मन जितेको छ र उनी सबैको मन मुटुमा बस्न सफल भएकी छिन्। उनको आवाजको कुरा गर्नुपर्दा उनको आवाज ठिकठाक भए पनि दर्शकहरूले मन पराउने चाहिँ उनको आवाजभन्दा पनि उनको प्रस्तुति हो। उटपट्याङ शब्द र कडा दोहोरी झटारोले हान्न सक्ने क्षमता भएकी जेरीसँग गायकहरू समेत डराउँछन्। उनको दोहोरी प्रस्तुतिमा अपाच्य शैली र अश्लीलता झल्किँदैन।
भर बेटा बिना काम ग्यालरी आएको छैन बाबाको स्यालेरी। दिल मात्रै चोरेर।
त्यसैगरी नम्बर 5 मा छिन् गायिका शिला आले।
बोल्दा बोल्दै सिरैमा चढाउँछौ, आशै आसमा कहिले अडाउँछौ, गेटमा बेली जाई।
गायिका शिला आलेलाई नचिन्ने को नै होला र? विगत 2 दशकदेखि नेपाली लोक सङ्गीतमा निरन्तर सक्रिय शिला आले दोहोरीमा चर्चित अनि खुनखार गायिका समेत हुन्। दोहोरीमा कडा शब्द प्रहारबाट गायकहरूलाई पसिना निकाल्ने गायिका हुन् शिला आले। शिला आलेको आवाजको कुरा गर्नुपर्दा उनको आवाजमा छुट्टै मौलिकपना र मिठास छ। फरक आवाज अनि फरक दोहोरी प्रस्तुतिले नै उनलाई चर्चाको शिखरमा पुर्याएको हो। उनको प्रस्तुतिमा भडकपन, उत्ताउलोपन देखिँदैन। दोहोरीलाई मौलिक तरिकाले गाउन सक्ने क्षमता छ उनमा।
ए वाक्कै पार्छन् भेटेका जतिले, भेटेका जतिले, भेनाजु खै हो भनेर कतिले, कति राम्रो तपाईँको छोरो।
नम्बर 4 मा छिन् गायिका कमला घिमिरे।
हँस तिमी आँखामा हेरेर, पछ्यौरीले राखौला बेरेर गोर्खे कुकुरी।
लोकदोहोरी क्षेत्रमा सानै उमेरमा सफलता पाउने भाग्यमानी कलाकार हुन् कमला घिमिरे। पछिल्लो समय गायनसँगै अभिनयमा समेत हात हालेकी कमला आफ्नो अद्भुत कला अनि क्षमताले करोडौँ दर्शकमाझ परिचित छिन्। कमलाको आवाजको कुरा गर्नुपर्दा पहिलाभन्दा थोरै स्वरमा परिवर्तन आएको छ, तर पनि उनले क्रमिक रूपमा आफ्नो आवाजलाई तिखार्दै निखार्दै लगेकी छिन्। आवाजसँगै उनको कडा शब्द र टुक्काले चाहिँ दर्शकको ध्यान खिच्ने गर्छ। उनको यस्तो क्षमता छ कि उनले जुन अवस्था, जुन माहौल र जोसँग पनि दोहोरी प्रस्तुत गर्न सक्छिन्।
ए हेर्यौ भने संसारै जति छ मनमा माया कति छ कति छ दाँते ओखर, यति राम्रो त अरूको छ र।
अब चर्चा गरौँ लिस्टको नम्बर 3 मा रहेकी गायिका निर्जला गुरुङको।
ए एक दिन दुई दिन भए पो तिन दिन कस्तो ढिलो हुन्छ र दिन दिन डाँडै बिसाउने।
निर्जला गुरुङ छोटो समयमा नै दर्शकमाझ लोकप्रिय बनेर धेरै फ्यान फलोइङ कमाउने गायिकामा पर्छिन्। आफ्नो सुमधुर आवाज अनि मौलिक आवाजबाट सबैलाई प्रभावित पारेकी निर्जला गुरुङ आज पनि दर्शकको अत्याधिक रोजाइमा परेकी छिन्। निर्जला चर्चामा आउनुको मुख्य कारण उनको सुमधुर आवाज हो। आफ्नो आवाजकै कारण चर्चामा आएकी निर्जला दोहोरी शब्द फुर्याउन माहिर छिन्। मै हुँ भन्ने गायकको पनि मुख बन्द गर्ने क्षमता छ उनको। उनको दोहोरीमा छाडापन र उत्ताउलोपन फिटिक्कै देखिँदैन।
चोर छ क्या हो लाउरेले भन त लौ न मलाई, सङ्गीले भन त लाउरे रहेछौ लाउरे रहेछौ यार मै देख्दैमा एकै बार कसै छ र प्यार।
नम्बर 2 मा छिन् गायिका टीका सानु।
वर्षौँ बिता पियारा पहिले साथ छोड्यो, त्यसपछि त बेभन्दा मन मोर्यो।
मलाई लाग्छ गायिका टीका सानुलाई मैले तपाईहरूलाई धेरै चिनाइराख्नु पर्दैन, किनकि दोहोरीकी प्रखर गायिका, त्यस्तै टेली चलचित्र माइलीकी अभिनेत्री तथा निर्देशक समेत हुन् टीका सानु। अभिनय र गायन दुवैमा जमेकी टीका एक बहुप्रतिभाशाली कलाकार हुन्।
सुमधुर आवाजकी धनी गायिका टीका सानु दोहोरीमा कडा शब्द तथा टुक्का निकाल्न सिपालु छिन्। मै हुँ भन्ने गायकहरूलाई पनि उनले हम्मे हम्मे पार्ने गरेकी छिन्। एक सफल दोहोरी गायिकाको छवि बनाइसकेकी टीकाको दोहोरीमा अश्लीलता, छाडापन र भद्दापन देखिन्न।
धन चाहिँदैन आफैले कमाछु, आफैले कमाछु, म त तिमीलाई पाएरै रमाछु, सिरी सिरी हावा बहुन्जेल।
नम्बर 1 मा पर्न सफल दोहोरी गायिकाको नाम हो अस्मिता डल्लाकोटी।
हे मिल्दैन र हामीले पनि भित्र बाहिरै भ्याउन, दुईटा बुढी ल्याए जस्तै दुईटा बुढा ल्याउन।
अस्मिता डल्लाकोटीको चर्चा परिचर्चा र उनले गाएको गीत र गीतले पाएको चर्चाको आधारमा मैले उनलाई नम्बर 1 मा राखेको छु। हुन त सबै गायिका आआफ्नो ठाउँमा नम्बर 1 छन्, तर पनि दर्शकको अत्याधिक रोजाइमा पर्ने गरेकी छिन् अस्मिता डल्लाकोटी। उनको आवाजमा मौलिकता झल्किन्छ, साथै उनले आफ्नो अद्भुत गायकीपन एवं दोहोरी प्रस्तुतिले सम्पूर्ण दर्शकको मनमुटुमा बस्न सफल भएकी छिन्। सरल गायकीपन भएकी अस्मिताको दोहोरीमा छाडा शब्द र अपाच्य शब्द सुनिँदैन। एउटा असल दोहोरी गायिकामा हुनुपर्ने सम्पूर्ण गुण देखिन्छ अस्मितामा।
मैले तिमीलाई नसम्झ्या दिन हुन्न, नसम्झ्या दिन हुन्न, कति म्यासेज पठाछु सिन हुन्न, दमाउने मागे।
माथि बताइएका 10 जना गायिकाहरू टप गायिकाहरू हुन् र नम्बर 1 मा छन्। कुनै पनि कलाकारको मूल्याङ्कन नम्बरका आधारमा राखिनुले सार्थकता दिँदैन, त्यसैले गलत अर्थ नबुझिदिनुहोला। तपाईहरूलाई यीमध्ये कुन गायिका असाध्यै मनपर्छ कृपया कमेन्टमा मेन्सन गरिदिनुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।